पाल्पाको रैनादेवी छहरा 4 म्यालडापमा विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविर मार्फत 455 जनालाई सेवा प्रदान गरिएको छ। युवा सूचना केन्द्र भैरवाको आयोजना र रैनादेवी छहरा गाउँपालिकाको समन्वयमा सञ्चालन शिविरमा जनरल मेडिसिन विशेषज्ञ सेवा, ECG मार्फत मुटु रोगको विशेषज्ञ सेवा, स्त्री रोग विशेषज्ञ सेवा, महिला रोग विशेषज्ञ सेवा, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ सेवा र आँखाका रोगीहरूलाई आँखा जाँच समेत गरिएको थियो। सबै खाले रोगको निशुल्क औषधि वितरण समेत गरेको रैनादेवी छहरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जीवन राणाले जानकारी दिनुभयो। उपचारका लागि शिविरमा आएका स्थानीयहरूले ग्रामीण भेगमा निशुल्क स्वास्थ्य शिविर हुँदा बुटवल तथा तानसेनसम्म पुग्न नपरेको बताउँदै उनीहरूले खुसी समेत व्यक्त गरेका छन्। विपन्न परिवारका लागि शिविर निकै फलदायी भएको समेत उनीहरूको ठम्माइ छ। शिविरको उद्घाटन गर्न पुग्नुभएका गाउँपालिका अध्यक्ष रुक्मागत भट्टराईले विभिन्न स्वास्थ्य समस्याबाट ग्रस्त रहेका स्थानीयवासीहरूले युवा सूचना केन्द्रको सहयोगमा गाउँमै स्वास्थ्य परीक्षण तथा औषधि निशुल्क रूपमा प्राप्त गर्दा धेरैलाई राहत भएको बताउँदै अबका दिनमा वर्षेनी यस किसिमका शिविर गाउँपालिकाले यस संस्थाको सहकार्यमा सञ्चालन गर्ने समेत बताउनु भएको थियो। निशुल्क बृहत स्वास्थ्य शिविरमा रैनादेवी छहरा 5 मुजुङमा स्थायी घर भई हाल अमेरिका बस्ने सङ्गीता कार्की र सुदीप खनालले आर्थिक सहयोग जुटाएर ग्रामीण भेगमा स्वास्थ्य सेवाको पहुँच अझै विस्तार हुन नसक्दा विभिन्न रोगको समस्या जटिल रहेकोले यस खालको शिविर सञ्चालन गर्दै आएको बताउनु भएको छ। शिविर युवा सूचना केन्द्र भैरवाका प्रमुख बुद्धिबहादुर कार्कीले विपन्न र दिनदुखीलाई ख्यालमा राखेर यस्ता खालका शिविर सञ्चालन गरेको बताउनु भएको छ। शिविरमा छहराका वडाध्यक्ष गोविन्द रायमाझी, मुजुङका वडाध्यक्ष हुमानसिंह कार्की, रैनादेवी छहरा गाउँपालिकाका लेखा अधिकृत लीलामणि बस्याल, स्थानीय जनप्रतिनिधि, सामाजिक व्यक्तिहरूको सहयोगमा शिविर सम्पन्न भएको थियो। शिविरमा लुम्बिनी मेडिकल कलेज र अन्य अस्पतालमा कार्यरत 19 जना डाक्टरहरूले सेवा प्रदान गरेका थिए।